नमस्कार दर्शक महानुभाव, अहिले वर्षाको मौसम सुरु भएको छ। साउन भदौ महिना भनेको अत्यन्त वर्षा हुने र वर्षाबाट हुने धेरै थरीका क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट पहल गरिरहेका हुन्छन्। अब हामी हुम्लाको परिवेशमा र कर्णाली प्रदेशकै परिवेशमा हेर्दाखेरि यतिखेर फलफुल पाक्ने लगायत विभिन्न विभिन्न मौसमी फलफुलहरूलाई उपभोग गर्ने दिनहरू हुन्। तिनलाई कसरी प्रयोग गर्नुपर्छ अनि हामीले दैनिक गर्ने क्रियाकलापहरू, खाने बानी कसरी सुधार गर्न सक्छौँ, के हामीले खाइरहेको खानेकुरा, हामीले खाने तरिका सही छ भन्ने विषयवस्तुमा आज कुराकानी गर्नको लागि मैले हाम्रो स्टुडियोमा जिल्ला अस्पताल हुम्लाका डाक्टर उमाकान्त तिवारीलाई मैले यहाँ स्टुडियोमा निम्त्याएको छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्ते।
अब वर्षायाम सुरु भएको छ डाक्टर साहब, होइन? खानेकुराको ज्ञान नहुँदाखेरि धन, अब स्वास्थ्य हामीले ती जति लाभ लिनुपर्ने हो त्यो लिइरहेका पाउँदैनौँ। हामीले दैनिक उपभोग गर्ने, हामीले उपभोगका सामग्रीहरू उपभोग गर्ने जानकारी नहुँदा अस्वस्थ भएर स्वास्थ्य संस्थाहरूमा भर्ना भएका र उपचारको लागि आइरहेको हामीले विभिन्न बेलामा हामीले देखिरहेका नै हुन्छौँ। अब हामी कुराकानीको सुरुवात बिहानीबाट सुरु गरौँ। बिहानै उठ्ने बित्तिकै नेपालीहरूको कल्चर चिया खानुपर्छ अथवा पाहुनालाई निम्ति आएपछि पनि चिया चाहिँ उहाँहरूलाई टक्राउने कुरोहरू हुन्छ। यो हाम्रो पुरानै एउटा चलन रहेको छ। कस्तो खालको चिया खाँदाखेरि अथवा बिहान उठ्ने बित्तिकै चिया खान स्वस्थ हो या होइन, अथवा कालो चिया खाँदाखेरि, कफी भनौँ, अब यो हाम्रो तातो पेय पदार्थहरूको, अनि कफीसँग दुध मिसाउँदाखेरि र चियासँग दुध मिसाउँदाखेरि अथवा फिक्का खाँदाखेरि अथवा हामीले लेमन टीको रूपमा खाँदाखेरि कुन चाहिँ हाम्रो शरीरको लागि एकदम उपयुक्त डाक्टर साहब?
अब यो अलिकति तपाईँले मलाई ट्रिकी र हल्का डिफ्रेन्ट खालको क्वेसन सोध्नुभयो होइन।
हजुर।
एउटा कुरा हामीले चाहिँ के बुझौँ भने, मैले सुरुवाती केबाट गर्न चाहेँ भने, बिख बाहेक दुनियाँमा जे चिज छ त्यो लिमिटमा भयो भने त्यसले असर गर्दैन, यति चाहिँ हामी ढुक्क हौँ, बिख बाहेक, पोइजन बाहेक। अनि अर्को कुरा, फर इक्जाम्पल तपाईँले बिहान उठ्दा बित्तिकै चियाको कुरा गर्नुभयो, कसैलाई लामो समयसम्म ग्यास्ट्रिक छ अथवा चाहिँ नि हामीले चाहिने भन्दा बढी तातो पनि चिया खायौँ, अथवा चिया पनि अघि तपाईँले भन्नुभयो भने अझ एउटा बिर्सनु हो, हाम्रो हुम्लामा त भोटे चिया अझ कमन रहेछ हो। यी अनेक चिजका आफ्नै फाइदा बेफाइदाहरू छन्। फर इक्जाम्पल यही भोटे चिया भन्नुहुन्छ भने हाम्रो यसमा नुनको मात्रा बढी हुन्छ, जसले गर्दा पछि प्रेसर बढाउँछ, त्यही भएर हामीले त्यो कम गर्न पर्यो। सकभर नुन खानै भएन, कम खानु पर्यो, नुन कम खानु पर्यो चियामा चाहिँ। अर्को महत्त्वपूर्ण कुरा, हामीले बिहान उठ्दा बित्तिकै सकभर तातो पानी, मनतातो पानी, अथवा गर्मी ठाउँ छ भने त त्यो चिसै नर्मल एज रुम टेम्परेचरको पानी खान हाम्रो बडीलाई फाइदा गर्छ। तर अघि भने जस्तै जस्तो कफी खायौँ भने त्यसमा क्याफिन हुन्छ, त्यसले मुटुको धड्कनलाई बढाइदिन्छ। त्यो विशेष गरी जस्तो माइग्रेन रोगहरू भएकाहरूलाई अझ त्यसले रोग बढाइदिन्छ। त्यस्तै मुटु सम्बन्धी रोग भएकाहरूले त्यस्तो कफी, कडा कफी खानु भएन। त्यस्तै गरेर तपाईँले अर्को लेमन टी जोड्नुभयो। अब लेमन टीले हामीले के भन्छौँ भने प्रायः जसो तपाईँले अस्पताल गएको बेला नि सोध्नुभयो होला बिरामीलाई, मोटो बिरामीलाई लेमन खानुहोस् अलिकति वेट घटाउँछ भन्छौँ। त्यो मेकानिजम डिफ्रेन्ट हो, तपाईँले बुझ्नु भएन होला होइन, तर त्यसले केही हदसम्म राहत चाहिँ गर्ने हो। तथापि हामीले चियालाई पूर्ण रूपले यो बेफाइदाजनक हो, खानै हुँदैन, पोइजनै हो भन्ने चाहिँ होइन। जस्तो कसैले गुलियो चिया खाला, गुलियो चाहिँ स्वास्थ्यका लागि चाहिँ फाइदाजनक पक्कै पनि होइन, फेरि यो पनि मान्नुहोस् गुलियो। त्यही भएर हामीले चियालाई पनि ब्यालेन्स गरेर मिलाएर खायौँ भने यो पनि किफायती नै हुन्छ, मान्छेलाई झन् एनर्जेटिक बनाउँछ। तथापि यही चियालाई पनि असर गर्ने रूपले जस्तो चिनी बढी अथवा नुनै बढी अथवा दिनमा चाहिने मात्राभन्दा बढी यसरी खायौँ भने त्यो हार्मफुल हुन्छ पक्कै पनि।
अब एउटा मेरो ज्ञान कतिको हो, अब दुध चिया पोइजन हो भन्ने यता कता हामीले पनि सुन्छौँ र हामी पनि कहिलेकाहीँ खाँदाखेरि हो कि क्या हो भन्ने हामी डरतिर हुन्छ। दुध चियामा पाइने यो फ्लेभोनोइड्स भन्ने एउटा तत्त्व जसले चाहिँ मुटु रोगी र दीर्घ रोगहरूको लागि चाहिँ उपयोगी हो भन्छ डाक्टर साहब, यो कतिको सत्यता हो?
अब एउटा कुरा यो बुझ्नु है, अब दुध चिया कालो चिया जे भए नि चियामा हामी चियापत्ती त हाल्छौँ, हो त्यो चियापत्तीको साइड इफेक्ट हो। हामीलाई चाहिँ नि मुटुको धड्कन बढाउने होस् अथवा चाहिँ ग्यास्ट्रिक गर्ने हो, त्यो चियाको साइड इफेक्ट हो। अझ पनि अझ डेप्थमा जानुहुन्छ भने हामीलाई सप्लाई हुने चिया हाम्रै नेपालको इलाममा बनेको अमेरिकामा सप्लाई हुने चियामा डिफ्रेन्स हेर्नुहोस्। हामीलाई त थर्ड ग्रेडको दिइन्छ जुन लास्टमा बचेको, त्यसको असर अझ बढी हुन्छ त्यो ए ग्रेडको भन्दा। उही तपाईँले हाम्रोतिर एर्सागुमा जस्तै हो बुझ्नु, ए ग्रेडको आर्सा गुम्बा र सी ग्रेडको आर्सा गुम्बा त डिफ्रेन्ट छ नि हजुर। हो, त्यसरी बुझ्नु पऱ्यो। त्यही भएर चाहिँ हामीलाई त्यो दुध चियामा दुध त हामीले खान्छौँ, स्वास्थ्यको लागि फाइदा यति त बुझ्नुहुन्छ। त्यसमा अलिकति बढी होला पानी होला, पानी पनि स्वास्थ्यको लागि फाइदै छ। असर गर्ने चिज के रहेछ त? त्यहाँ हाल्ने इन्ग्रिडियन्ट भने चियापत्ती हो, त्यसको क्वालिटी कस्तो भन्नेमा भर पर्छ हजुर। त्यही भएर चाहिँ हामीले कतिको त्यो बजारमा हामीलाई एभाइलेबल हुने सामान कतिको गुणस्तरीय छ र कसरी युज गऱ्यौँ त्यसमा भर पर्छ। त्यही भएर अन्य अरू अफवाहमा लाग्नु काम छैन।
डाक्टर साहब, अब चाडपर्वहरू हिजो केही साउने सङ्क्रान्ति सुरु भयो होइन, चाडपर्वहरूमा खाने परिकारहरू अरू बेलामा खानेभन्दा एकदम फरक नै हुन्छन्। त्यसपछि तिज आउँछ, अब कर्णाली हेर्ने भने साउने पूर्णिमा आउला, त्यसै गरी दसैँ तिहार आउला, विभिन्न फेस्टिभलको लागि हामी धैन नै छौँ। तर हाम्रो समाजमा खानेकुराहरूलाई अलि हामी केयरफुल हुँदैनौँ। पायो भने सबै खालको खानेकुराहरू अगाडि मिठा देखेपछि खाने चलन मेरो पनि छ, अरू दर्शक महानुभावको पनि होला। जस्तै पोलेको कुराहरू हुन्छ नि, पोलेको अलि खानेकुराहरू प्रशस्त रूपमा नेपाली समाजमा जस्तो छ, सेकुवा भयो होइन, तारेको मासुहरू भयो, धेरै हिट भएका बेक गरिएका खानेकुराहरू हाम्रो खाने चलन चाहिँ धेरै छ। यी सेकुवा तारेको मासुहरू बढी हिट भएका बेक भएका चिजहरू चाहिँ कतिको स्वस्थकर हुन्छन्?
ल, राम्रो कुरा उठाउनुभयो। कहिल्यै पनि पोलेको चिजहरू हाम्रो स्वास्थ्यका लागि फाइदाजनक हुँदैन। त्यसमाथि कुरा उठाइहाल्नु हो सेकुवा, यो अझ हार्मफुल छ। त्यसले के भन्छ भने अध्ययनले अनुसन्धानले लामो समयसम्म पोलेको चिज अथवा तारेको मासु खाइयो भने ग्यास्ट्रिक क्यान्सर, पेटको क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यही भएर हामीले चाडपर्व आयो अथवा पैसा भयो सिजन आयो भन्दैमा पोलेको तारेको चिज धेरै खानु हुँदैन, सकभर कम, धेरै नै कम गर्नुपर्छ, एभोइडै गर्नुपर्छ। तपाईँले कति ख्याल गर्नुभयो, वेस्टर्नतिर पोलेको तारेको हुँदैन, त्यहाँ त हल्का त्यो मासुमा मिटमा मसला लगाएर यति खाने चलन पनि हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ नि त्यो रोस्टेड चिजहरू चाहिँ खानु हुँदैन। यो स्वास्थ्यको लागि धेरै नै हार्मफुल छ र यसले फाइदा चाहिँ गर्दैन। अर्को भाषामा यो स्लो पोइजन हो भन्दा पनि हुन्छ। त्यस्तो चिज खानु हुँदैन,
जस्तो अहिलेका भर्खरको युवाहरूलाई अलिक क्यान्सर रोग बढी देखिरहेका छौँ, सायद यस्तै खानेकुराहरू जस्तो जङ्क फुडहरू भयो, चिप्सहरू भयो, हामीले बजारमा प्रशस्त मात्रामा पाउँछौँ, जहाँ चाहिँ एक्रिलामाइड भन्ने एक खालको क्यान्सर गराउने तत्त्वहरू प्राप्त हुन्छ भन्ने छ। त यद्यपि हामीले त्यसलाई रोक्न सकिरहेका छैनौँ, सबैले उपभोग गरिरहेका छौँ। सेकुवा खाने अनि जस्तो चाहिँ आन्द्रा पछि बिस्तारै ग्यास्ट्रिक भएर त्यसलाई क्यान्सर, अन्ततः क्यान्सर हुने होइन, त्यो सम्भावना बढी छ।
क्यान्सर हुनु।
दर्शक महानुभावहरूले तै यति थाहा हुँदा पनि खानु छाड्नु हुँदैन कि। र यो पोलेको सेकुवा मासु अझ हामीले बढी बेक गरेको भन्दा प्रेसर कुकरमा पकाएर खाएको अलिक बढी प्रेसर भएका, प्रेसर पर्ने टेम्परेचरमा पकाइएका खानेकुराहरूमा के फरक हुन्छ? जस्तो प्रेसर कुकरमा पकाएका खानेकुराहरू धेरै खायो भने पनि त्यो सम्भावना हुन्छ कि हुँदैन?
अब तपाईँले अलिक महत्त्वपूर्ण कुरा उठाउनुभयो होइन, दुईवटा कुरा भयो। यङ एजमा चाहिँ यो क्यान्सर बढिरहेछ अथवा नसर्ने रोग बढिरहेछ भन्न खोज्नुभयो एउटा। अर्को चाहिँ हामीले कसरी पकाएर खाने अथवा यसको फाइदा बेफाइदा सोध्दै हुनुहुन्छ होइन। हेर्नुहोस्, यी अहिलेका नसर्ने रोग अथवा यी हाम्रा यी चाडपर्वमा खाने केही त चार पाँचवटा कारणहरू छन् यी रोगहरू हुने। एक पहिलो कुरा चाहिँ खानपान, अस्वस्थकर खानपान नै हो। अब अस्वस्थकर खानपानलाई मैले कहाँ जोडेँ भने अघि तपाईँले सोधेको प्रश्नमा हामीले अनबोइल्ड, अनकुक्ड हामीले मासु अथवा केही सामान्य फलफुलै सागसब्जी नै खायौँ भने त्यहाँ धेरै जीवाणुहरू हुन्छ, ब्याक्टेरियाहरू हुन्छ, भाइरसहरू हुन्छ अथवा कुनै जीवाणुको अन्डा नै हुन्छ। जस्तो कुनै मान्छेलाई दिमागमा अन्डा जमेर छारे रोग आयो भन्छौँ नि, हो त्यो नपकाएको मासु खानाले, आधी पकाएको मासु खानाले अथवा सागसब्जी राम्रोसँग नपकाई खानाले हुने कुरा बुझ्नु, त्यस्तो चिज हुनसक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ बोइल्ड राम्रोसँग पकाएको चिज खानुपर्छ। इभन तरकारी पनि किन्नुहोस्, मासु पनि किन्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिलेको अघि तपाईँले जोड्न खोजेको एक अस्वस्थकर खाना जुन पोइजनका कुरा गर्दै हुनुहुन्छ, आजको मितिमा हामीले खाने खाना वास्तवमा यो पोइजन हो। किनभने अनेक ठाउँमा अनेक कतिौँ महिनौसम्म प्रिजर्भड हुन्छ, हेर्दाखेरि त फ्रेस देखिन्छ, त्यहाँ त टक्सिन हुन्छ, केमिकल्सहरू हालेको हुन्छ, पहिलो कुरा। दोस्रो कुरा हाम्रो बानी अस्वस्थ भयो, मिनिङ हामी एक्सर्साइज गर्दैनौँ, अस्वस्थकर बानी भयो, हामी लग्जरियस बढी भयौँ, सुखी बढी भयौँ। तेस्रो भने यस अघि जोड्नुभयो, यस यङ जेनेरेसनमा मदिरा बढ्यो, मदिरा खाने कुरो बढ्यो, त्यति मात्रै होइन चुरोट बिडी बढ्यो हो। अनि अर्को स्ट्रेस, तनाव अहिलेको दुनियाँमा हो। यी मल्टिपल फ्याक्टरले गर्दाखेरि नै यी समस्याहरू आएका हुन्। पक्कै पनि त्यसमध्येको एउटा चाहिँ अघि तपाईँले भनेको यस अस्वस्थकर खाना, अस्वस्थकर खानामा पनि राम्रोसँग सामान्य पकाइ पनि नखाइदिनाले चाहिँ यो रोगहरू बढ्या हो र यो सिजनल रोगहरू हुने कारण पनि यही हो।
मैले अहिले यदाकदा सुन्छु कि पहिला हामीले खानेकुराहरूलाई पकाउने तरिका र अहिले पकाउने तरिकामा केही डिफ्रेन्सहरू भयो, जुन हिसाबले हाम्रो जेनेरेसन पहिला स्वस्थकर हुन्थ्यो, अहिले पकाउने भाँडा पनि हाम्रो फरक हुँदाखेरि अस्वस्थकर भयौँ भन्ने छ। जस्तो त्यो बेलामा हामी तामाको पित्तलको भाँडामा पकाएर खान्थ्यौँ, खुलै हुन्थ्यो। अहिले प्रेसर कुकर, राइस कुकर होइन, अत्याधुनिक फ्रिजहरू प्रयोग गर्न सुरु गऱ्यौँ। यी कुराहरूले गर्दाखेरि अस्वस्थ बढेको हो भन्ने यदाकदा अलिकति स्वास्थ्यमा जानकारहरूले भन्छन्। पकाएर खानेकुरो माटोको भाँडामा पकाएर खाँदा ठिक कि अथवा हाम्रो तामा पित्तलमा पकाएको खानेकुराहरू खाँदा ठिक कि अहिलेको अब राइस कुकर, कुकर अनि रेफ्रिजरेटर लगायतका अत्याधुनिक कुराहरू खाँदाखेरि अलिक स्वस्थ हुन्छौँ हामी डाक्टर साहब?
अब यो राम्रो कुरा उठाउनुभयो, पक्कै पनि ख्याल गर्नुभयो। पहिला हामी दाल पकाउने बेला डेप्चीमा पकाउँथ्यौँ, हेर्नुहोस्, कालो दाल क्या मजाले घन्टौँसम्म, त्यसमा फलामकोमा, त्यसले गर्दा त्यो दालसँग आइरन पनि मिल्थ्यो, हामीलाई राम्रो हुन्थ्यो।
फलामको भाँडामा
तर अहिले चाहिँ हामी यस प्रेसर कुकरमा, त्यसले गर्दा धेरै भाइटामिन्सहरू लस पनि हुन्छ क्या, नाश हुन्छ। धेरै भिटामिन्सहरू जुन हामीले पाउनुपर्ने हो त्यो भिटामिन्सहरू अहिलेको तपाईँले भने जस्तै पकाइ सिस्टम प्रेसर कुकरले अथवा चाहिनेभन्दा बढी ओभर कुक्ड भएर चाहिँ प्रेसराइज भएर पकाएको चिजमा यस भिटामिनको कमी पनि हुन्छ, लस हुन्छ। त्यो भनेको त भिटामिन नभएको चिज खानु भने त माटो खाए जस्तो हो नि त हो। त्यही भएर केही हाम्रा ट्रेडिसनल मेथडहरू जस्तो डेप्चीमा पकाउने अथवा चाहिँ काँसाको कसौडीमा पानी खाने, यी चिजको पक्कै पनि सिग्निफिकेन्ट छ र त्यो हेल्थका लागि पनि सिग्निफिकेन्ट छ र फाइदा पनि छ।
पानी खाने, ब्लड प्रेसर कम भयो बढी भयो भन्ने अहिले चलनहरू हाम्रो यङ जेनेरेसनदेखि लिएर थुप्रै बिरामीहरूको यो समस्या हो। कतिलाई बढी हुने, कतिलाई उच्च हुने, कतिलाई अल्पता हुने सम्भावना हुन्छ। अब बजारमा पाइने फलफुलहरूमा सुनेको अनार खायो भने रगतको मात्रा बढाउँछ भन्ने एउटा भ्रम छ होइन। मेरो विचारमा त्यसमा पाइने एस इन्जाइमले गर्दाखेरि रगतलाई झन् घटायो कि अनार चाहिँ ब्लड प्रेसरको लागि ठिक छ भनेर भन्दा अहिले ब्लड प्रेसर बढाउनको लागि चाहिँ, ब्लड बढाउनको लागि चाहिँ त्यो खाइन्छ। अधिकांश त्यस्तो बिरामीलाई भेट्ने मान्छेले पनि लिने चलन देखेँ। अनि एउटा एस इन्जाइम भन्नेले त्यो झन् घटाउँछ भन्ने मैले पाएको थिएँ। वास्तविकता के हो डाक्टर साहब?
एउटा कुरा के बुझौँ भने मैले तपाईँले अलिकति साइन्टिफिक र अलिक सिरियस कुरा उठाउनुभयो होइन। हामीले केही कुराहरू कस्तो हुन्छ भने रिसर्चमा फेज 4 ट्रायल पास गरेर आइसकेको र किताबमा आइसकेको चिज मात्रै जस्टिफाएबल हुन्छ होइन। हामीले कुनै पनि एउटा आर्टिकलमा लेखेको भरमा, एउटा आर्टिकल त एकजनाले स्टडी गरे हुन्छ, त्यो आर्टिकलका धेरै ड्रब्याकहरू हुन्छन्, प्रोन्स कन्सहरू हुन्छन्। त्यही भएर चाहिँ यदि किताबमा लेखेर फेज 4 ट्रायल गरेर किताबमै आएको छ भने that is only justifiable. त्यही भएर एउटा आर्टिकल अथवा एउटा गुगलको भरमा हामी भर नपरौँ, पहिलो कुरा। अर्को कुरा चाहिँ म के भन्छु भने राता रक्तकोष, अघि भन्नुभयो नि ब्लड, राता रक्तकोषको आयु 120 दिन हुन्छ एउटाको, त्यसपछि यो स्वतः नष्ट हुन्छ कि। त्यही भएर त हामी ब्लड डोनेसन गर भन्छौँ, उसै पनि नष्ट हुन्छ।
खेर हुन्छ।
र त्यो शरीरभित्र बन्ने मेकानिजम हाम्रो नेचुरल हुन्छ, बनिरहेको छ। न त्यसलाई अनारले बढाउने हो, न आँपले बढाउने हो, न सागले बढाउने हो। हाम्रो बोन म्यारो भन्ने हुन्छ, बोन म्यारो रगतको त्यो हड्डीको भित्र हो, त्यो बोन म्यारो सिस्टमबाट हाम्रो बनिराख्ने हो। त्यही भएर चाहिँ अहिलेको त्यो अनार खाएर बढ्छ घट्छ भन्नु अथवा त्यो उखाएर भन्नु यो मिथ्या हो। यसका पछि हामी लाग्नु हुँदैन, यसका पछि हामी लाग्नु हुँदैन। यस एक्ज्याक्टली हाम्रो साइकोलोजी रगत कम छ, यसको प्रेसर कम भयो, अनार खाउँ बढ्छ भन्नु, यी हाम्रा जुन समाजमा यथाकथित अस्पतालमा पनि भिजिटरहरू आइरहेको हुन्छन्, यो सबै मिथ्या हो। हेर्नुहोस्, यो सबै मिथ्या हो। यी अरू सबै एडिसनल फुडहरू हुन् भनेर बुझौँ, एडिसनल फुडहरू हुन्
त्यसो भए घटाउन र बढाउन सकिन्छ कि नै?
हो। अब अर्को कुरा, ब्लड प्रेसर घट्ने र बढ्ने मेकानिजमै फरक छ। हेर्नुहोस्, यो मैले अहिले पनि मैले हो अब ब्लड प्रेसरलाई नियन्त्रण गर्नलाई मैले अघि पनि भने, ब्लड प्रेसर नियन्त्रण गर्न पहिलो कुरा नुन कम खानु पऱ्यो।
कसरी नियन्त्रण गर्न सक्छौँ भनेको?
नुन हामी नेपालीहरूको एउटा रिसर्चले देखाएको छ, हामी ओभर 24 घन्टामा 12 ग्रामभन्दा बढी खान्छौँ पर हेड, तर आवश्यक भने 5 ग्रामभन्दा मुनि हो नर्मल मान्छे। अझ त प्रेसरको औषधि खाएकालाई 2.5 ग्रामभन्दा मुनि हो। त्यही भएर पहिलो कुरा नुन कम खानु पऱ्यो। दोस्रो कुरा भने यस अहिलेको हाम्रो स्ट्रेस, एन्जाइटी, अर्को भाषामा हाम्रो टाइप ए पर्सनालिटी भन्छ हो, त्यो पनि कम गर्नु पऱ्यो। अर्को भने अघि पनि हामीले छलफल गऱ्यौँ, यस unhealthy diet poisonous हो, त्यो कम खानु पऱ्यो। अर्को महत्त्वपूर्ण एक्सर्साइज, फिजिकल एक्सर्साइज अझ राम्रो, फिजिकल एक्सर्साइज गर्नु पऱ्यो। त्यो सँगसँगै त्योसँग एसोसिएटेड टोब्याको पनि खानु भएन, अरू धुम्रपान मद्यपान पनि गर्नु भएन। यो भयो भने हामी प्रेसर घटाउन सक्छौँ।
अब अलिकति सुक्खा खानेकुराहरूको कुराकानी गरौँ। अघिकै जस्तो कतिको विश्वासिलो हो भन्ने कुरो।
काजु बदाम ओखर खायो भने जस्तै ब्रेनको पावर चाहिँ हाम्रो यो मेमोरी पावर चाहिँ अलिकति बढाउँछ भन्ने पनि छ। र आफ्ना बालबालिकाहरूलाई ओखर खुवाएका हुन्छन्, बदाम काजु प्रशस्त मात्रामा अहिले अझै प्रेग्नेन्ट वुमेनहरूले पनि बढी खाइरहेको र मेरो कमिङ अफ बच्चाको स्वास्थ्य राम्रो होस् भनेर, ब्रेन राम्रो होस् भनेर यता कता देखिरहेका समाजमा हामीले पाउँछौँ। के साँचो हो, यसले दिमागलाई बढाउँछ अथवा यसलाई कोलेस्ट्रोल मात्र बढाउने हो?
अब एउटा कुरा हामीले के बुझौँ भने, तपाईँले अघि पनि मैले एउटा कुरा तपाईँलाई भनेको थिएँ, यी सबै चिजहरू एडिसनल फुड्सहरू हुन्। हेर्नुहोस्, अब यिनीहरूमा कुनैमा प्रोटिनहरू बढी पाइन्छ, उसै पनि बच्चाको ग्रोथका लागि र ब्रेन ग्रोथका लागि प्रोटिन चाहिन्छ नै, भाइटामिन्स चाहिन्छ नै, त्यो हामीलाई आवश्यक हो। जस्तो आमाले खाने नर्मल डाइटमा त्यो पुगेन, कमी भयो भने एडिसनल एडजङ्क्टको रूपमा, एडिसनलको रूपमा हामीले दिने हो। त्यही भएर चाहिँ अब त्यसो हो भने त सबै काजु किसमिस खानेहरू आइन्स्टाइन हुनुपर्ने, हेर्नुहोस् कुरो बुझ्नुभयो, सबै काजु किसमिस खानेहरू जो ऊ चाहिँ एलन मस्क हुनुपर्ने, हेर्नुहोस्। त्यही भएर हामीले अहिले पनि म भन्छु यिनीहरूलाई एडिसनल फुडका रूपमा लियौँ, एडिसनल भाइटामिन्सहरू पाइन्छ, त्यो भाइटामिन्सले चाहिँ बच्चा अथवा कुनै पनि मान्छेको ग्रोथ एन्ड डेभलपमेन्टमा फाइदा गर्छ, एडिसनल सपोर्ट गर्छ ग्रोथ एन्ड डेभलपमेन्ट, वृद्धि विकासमा। यति भनेर चाहिँ बुझौँ।
अब झन् त्यति बढी प्रयोग गऱ्यो भने त झन् कोलेस्ट्रोलको मात्रा बढाउने, जस्तो अब त्योभित्र पाउने एउटा गुड एचडिएल र ब्याड एचडिएल भन्ने आउँदो रहेछ, जो चाहिँ सेचुरेटेड फ्याट चाहिँ दुध दहीबाट पाउँदो रहेछ।
एक्ज्याक्टली।
अब ती कुराहरूले चाहिँ सप्लाई त गर्ने होलान् होइन। अब ब्याड एचडिएल भयो भने त झन् अस्वस्थ बनाउने, कोलेस्ट्रोल बढाउने होइन, झन् मोटोपन त्यो बढाउने कामहरू चाहिँ यसले गर्ला जस्तो लाग्छ। अनि बरु मुटु रोगीलाई यो प्लान्ट एचडिएलले काम गर्छ भन्छन्, जस्तो त्यसरीको कारणले गर्दाखेरि अहिले प्लान्टबाट बनेका ऊहरू चाहिँ प्रयोग गर्न सक्ने, जस्तो वनस्पति जन्य कुराहरूको यो तेल घिउहरू कतिको फाइदाजनक हुन्छन्?
तपाईँले राम्रो कुरा उठाउनुभयो, यसैलाई मैले समग्रमा भने तपाईँलाई कुरा उठाउनु गुड एचडिएल र ब्याड एचडिएलको जुन कुरा गर्दै हुनुहुन्छ, गुड कोलेस्ट्रोल ऊ भने मलाई एचडिएल हो, ब्याड कोलेस्ट्रोल भने भिएलडिएल एलडिएल भन्ने चिजहरू हो, कुरा बुझ्नुभयो हो। अब सेचुरेटेड फ्याटमा चाहिँ ब्याड एलडिएल अथवा चाहिँ नि भिएलडिएल बढी पाइन्छ, तर त्यो एचडिएल गुड कोलेस्ट्रोल जुन भन्छौँ एचडिएल हो, यसले मुटुलाई पनि हेल्प गर्छ र राम्रो बनाउँछ भन्छ। यो चाहिँ केमा पाइन्छ भने ओमेगा 3 फ्याटी एसिड, जस्तो माछा खानेहरू, माछा पनि हाम्रो यो तराईतिरको पाइने त्यो मोटो भन्यो भने खोलातिर बग्ने नेचुरल माछाहरू, त्यो माछाहरूमा, त्यस्तै गरेर को ओइलहरूमा, माछाको ओइलहरूमा, तिनीहरूमा पाइन्छ।
माछाको ओमेगा फ्याटी
त्यही भएर मैले अहिले पनि भने हामीले खाना खाँदाखेरि अघि पनि मैले सुरुमा भनेको थिएँ, nothing is bad except poison, बिख बाहेक अरू कुनै पनि लिमिटमा खाने हो भने नराम्रो छैन, शरीरलाई फाइदै गर्छ, तर त्यसलाई खाना चाहिँ हामीले जान्नुपर्छ। र यस गुड कोलेस्ट्रोल एचडिएल बढाउनलाई हामीले यस एक्सर्साइज गर्नुपर्छ, वेट घटाउनुपर्छ, माछा खानुपर्छ, ओमेगा 3 फ्याटी ती सी फुडहरूमा बढी पाइन्छ। हामी त अब सी समुद्र नजिक छैनौँ, समुद्र नजिक त छैनौँ, तथापि हामीले यस्ता अघि भने जस्तै फ्याटहरू, सेचुरेटेड फ्याटहरू धेरै खानु भएन, तारेको तेलमा पाइने चिजहरू बढी खानु भएन, अल्कोहल बढी खानु भएन, बरु माछाहरू बढी खानु पऱ्यो, एक्सर्साइजमा ध्यान दिनु पऱ्यो।
छैन। हो, मैले पनि सुनेको माछामा तपाईँले अहिले भर्खरै भन्नुभयो ओमेगा फ्याटी एसिड पाउँछ, जो चाहिँ भेरी गुड फर हेल्थ होइन, राम्रो स्वास्थ्यको लागि छ भन्ने चलन छ। अब त्यो माछालाई पनि खाने तरिका होला नि, अब फेरि अघिको जस्तो तारेर भुटेर खाने त होइन होला।
एक्ज्याक्टली कुरा सही उठाउनुभयो। हामीलाई ओइल,
खाना राम्रो हुँदा हुँदै पनि हामीले खाने तरिका भएन भने
यस ओइल तेल चाहिँ चाहिने भन्दा बढी पोइजनस नै हो, चाहिने भन्दा बढी। अझ त तेलभन्दा हाम्रो लागि राम्रो घिउ हो, हेर्नुहोस् घिउ हो। अब हामीले त्यही माछा चाहिँ तरक्क तारेको हार्मफुल तेलमा पकायौँ भने त्यो माछा खाएको फाइदा पनि भएन, त्योबाट ओमेगा 3 फ्याटी एसिड नै अझ त क्यान्सरस चिज अथवा चाहिँ नि हार्ट एट्याक गराउने कोलेस्ट्रोल बढाउने चिज, त्यो चिज हामीले खाइरहेका छौँ।
कोलेस्ट्रोल बढाउने।
त्यही भएर पक्कै पनि तपाईँलाई राम्रो कुरा भन्नुभयो, पकाउने र केमा पकाउने कसरी पकाउनेमा पनि महत्त्वपूर्ण हुन्छ। र यसमा सबैले यस हामीले धेरै तेलिलो बनाउनु भएन, त्यति मात्रै होइन चाहिने भन्दा बढी पकाएर भिटामिन नष्टै हुने गरेर त्यो पकाउनु पनि भएन है, त्यो चाहिँ ख्याल गर्नु
त्यसो भए माछालाई त्यत्तिकै सामान्य मसला हालेर उमालेरै खाँदाखेरि चाहिँ राम्रो, धेरै राम्रो हुने रहेछ।
झन् राम्रो। यस एक्ज्याक्टली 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 त्यो अनावश्यक त्यो मसलाहरू राखेर एक अघि भने जस्तै सिजनल डायरिया भमिटिङ यत्तिकै गराउनलाई अर्को भिटामिन पनि लस भयो, खाएको पनि फाइदा भएन, अझ त हामीले क्यान्सरस चिज बढी खायौँ। त्यो धेरै स्पाइसी बनाएको चिज त मैले अघि पनि भने आन्द्रा र पेटको लागि क्यान्सरस, लामो समयसम्म हेर्दै जाउँ। त्यही भएर यसबाट हामीले बच्नुपर्छ र समयमा ध्यान दिनुपर्छ।
Good for taste, bad for health.
Bad for health, exactly. त्यस्तो चिजहरू चाहिँ त्यसरी तारेर बनाएको अथवा स्पाइसी चिजहरू चाहिँ गुड फर टेस्ट मुखको लागि, किनभने हाम्रो जिब्रो त फेरि टेस्टका लागि नै खतरा छ, तर हेल्थका लागि त ब्याडै भयो, डिजास्टरै भयो कि विपतै हो हेल्थका लागि त्यो गर्नु।
अब अलिकति जाउँ, अहिले सामान्य पार्टी अनि चाडपर्व आयो भने कोल्ड ड्रिङ्क्स लिएर आउने, ठुल्ठुला बोतलहरूमा लिएर आउने, पहिला त यो चलन थिएन, ती कोल्ड ड्रिङ्क्सहरू हामीले चाहिँ खाने चलन हुन्छ। अब पछिल्ला युवा जेनेरेसनले अब जो चाहिँ अलिकति मदिरा सेवनमा लाग्ने तिनीहरूले अब एउटा खालको उखान बनाएको देख्छौँ, यो कोल्ड ड्रिङ्क्स खानुभन्दा मदिरा खानु ठिक छ, उस्तै उस्तै त हो नि, के हो यो त टोइलेट सफा गर्ने एउटा हो भन्ने खालको एउटा चाहिँ हुन्छ। सम्भवतः मैले बुझेअनुसार डाक्टर साहबले अब यसलाई चाहिँ गर्नु होला, जस्टिफाई गर्नु होला। दुइटै अब एक खालको पोइजन नै हुन् होइन, कति सर्ट र कति लङ टर्मको पोइजन हुन् भन्ने मात्रै होला। के भन्नुहुन्छ त्यो युवाहरूलाई, ए कोल्ड ड्रिङ्क्स खानुभन्दा बरु त्यो अरू हार्ड ड्रिङ्क्स नै खानु ठिक हो भन्ने जमातको लागि चाहिँ अलिकति एक्सप्लेनेसन।
अब हेर्नुहोस्, यसलाई चाहिँ हामीले योभन्दा यो खाऊ भन्नु चाहिँ जस्टिफाएबल हुँदैन, हेर्नु न्यायसङ्गत चाहिँ हुँदैन। हामीले दुइटैका बेफाइदाहरू के हुन् र हामीले कसरी अगाडि जाने भन्ने कुरा हो। जस्तो कुरा उठाउनुभयो कोल्ड ड्रिङ्क्स, एउटा कुरा के ख्याल गर्नु भने हाम्रो त्यो सानो सिसावाला एउटा कोल्ड ड्रिङ्क्स पाइन्छ नि, कोका कोला भन्नुहोस् अथवा फ्यान्टा भन्नुहोस्, त्यसमा 45 ग्राम सुगर इक्विभ्यालेन्ट हुन्छ एउटा खाएपछि, भनेको 9 चिया चम्चा बराबर हुन्छ। हेर्नुहोस् त्यति हार्मफुल हो त्यो चिज कोल्ड ड्रिङ्क्स एउटा बोतलमा मात्र। भनेपछि त्यो हामीलाई शरीरमा चाहिने सुगरभन्दा बढी भएको भएन भन्नुहोस्। हाम्रो शरीरमा त्यो सुगरलाई पचाउनलाई त इन्सुलिन भन्ने चिज हुन्छ, त्यो इन्सुलिन पनि त लिमिटेड एमाउन्टमा उत्पादन हुन्छ नि, तर सबै जब त्यो बढी हुन्छ अनि स्वास्थ्यलाई हार्मफुल हुने हो।
अझ त
त्यही भएर कोल्ड ड्रिङ्क्स राम्रो हो भन्नु बेकार हो, that is also poison, कुरो बुझ्नुभयो, that is also poison. र यसको त सकभर उत्पादनै बन्द गर्नुपर्ने, तर हामी इन्टरनेसनल ट्रेडसँग सक्दैन, यो त अनेक अर्को गेम छ यसमा हामीले हाम्रो बसको कुरो पनि होइन। अब यतातिर आउनुहोस्, अल्कोहल। एक्ज्याक्टली अल्कोहल स्वास्थ्यका लागि फाइदाजनक हुँदै होइन, तर केही हाम्रा रिसर्च, मेडिकल रिसर्चले लिमिटेड एमाउन्ट अफ अल्कोहल खाएपछि चाहिँ त्यसले एचडिएल गुड कोलेस्ट्रोल बढाउँछ र जुन मुटुका लागि स्वस्थकर छ भनेर चाहिँ घरिघरि तपाईँले मिडियामा पनि कहीँ कसैले भनेको पनि अथवा रिसर्चमा देख्नुभयो होला। तर यो दुनियाँ के रहेछ भने हेर्नुहोस्, यो कलियुग भने इभन हाम्रो मेडिकल साइन्स, धेरैजसो मेडिकल साइन्स जो हुने खानेहरू छन्, यो उनीहरू छन्, उनको फेभरमा रिसर्च हुन सक्छन् कि कहिलेकाहीँ। हेर्नुहोस्, त्यही एचडिएल पाइन्छ भन्ने केही वर्ष अगाडि भनेको थियो, केही वर्षपछि फेरि होइन होइन अल्कोहलबाट त एचडिएलै पाइँदैन, यो खानु हुँदैन, यो कन्ट्रोभर्सी छ, कन्ट्रोभर्सी छ। तर एउटा यथार्थ चाहिँ के हो भने अल्कोहल बढी खानेलाई कोलेस्ट्रोल बढ्छ, कोलेस्ट्रोल बढ्यो भने मुटुको रक्तनलीहरू हुन्छन्, त्यो रक्तनलीलाई साँगुरो बनाइदिन्छ। अल्टिमेटली साँगुरो भइसकेपछि, धेरै साँगुरो भयो भने अल्टिमेटली कमन पब्लिकले बुझ्ने भाषामा हार्ट एट्याक हुन्छ। त्यही भएर चाहिँ रक्सी पनि फाइदाजनक चाहिँ पक्कै होइन। त्यही भएर हामीले कोल्ड ड्रिङ्क्सभन्दा रक्सी ठिक, रक्सी खानुपर्छ, अथवा रक्सीभन्दा कोल्ड ड्रिङ्क्स चाहिँ कोल्ड ड्रिङ्क्स खानुपर्छ। यसमा दुई कम्पेरिजनै छैन, यो दुइटैको आफ्नो रिस्क र बेफाइदाहरू छ।
तिनीहरूले कि सर्ट अथवा लङ टर्म चाहिँ हानि गरि नै रहेको हुन्छ भनौँ न।
सर्ट टर्म होस् अथवा लङ टर्मसम्मलाई यी दुइटैले हार्मफुल गर्छ, यो दुइटैले हार्मफुल गर्छन्। र यसमा चाहिँ हामीले को राम्रो को नराम्रो भन्नु जस्टिफाई, यो दुइटै चोरलाई को चोर ठिक भन्ने जस्तै हो। हेर्नुहोस्,
कसैले थोरै चोरे पनि चोरै हो, धेरै चोरे एमाउन्ट भए पनि चोरै हो होइन।
चोरै हो, चोरै हो भने चोरै हो।
अब अलिकति जाउँ डाक्टर साहब, यो कागती पानीतिर जाउँ। अहिले भनाइ छ मोटो मान्छेहरूले कागती पानी खायो भने बोसो घट्छ होइन, अनि कोलेस्ट्रोल घट्छ भन्ने एउटा विश्वास रहेको छ। मलाई लाग्दैन कि यो महिनौ वर्षदेखि जमेर रहेको एउटा कोलेस्ट्रोल त तपाईँको एउटा ठोस रूपमा बनिसकेको हुन्छ जस्तो लाग्छ कि अब यो फलामै बनिसकेको होला, त्यसलाई एउटा कागती पानीले त्यो काटेर जान्छ जस्तो मतलब मलाई त लाग्दैन होइन। तर यो कागती पानीले घटाउने हो अथवा यो मिथ्या हो अथवा केही मात्रामा चाहिँ यसलाई चाहिँ स्टप गर्ने हो, के हो यो कागती पानीले बोसो घट्छ भन्ने भनाइ?
अब हेर्नुहोस्, यसमा भन्न चाहिँ खोजेको के हो भने हामीले यसमा बुझ्नु जरुरी छ, कागतीमा ल्याक्टिक एसिड पाइन्छ। हेर्नुहोस्, कागतीमा त्यो अमिलो जुन हुन्छ नि ल्याक्टिक एसिड, त्यसको काम भनेको लाइसिस गराउने हो, फ्याटको लाइसिस गराउने हो।
हजुर।
तपाईँले अघि भने जस्तै शरीरमा भएको त्यस्तो त्यो मसल्सहरूमा ऊहरूमा जमेर बसेको त्यो फ्याटलाई यसले डाइरेक्ट गएर पुरै चिरेर फाल्ने चाहिँ पक्कै होइन, हेर्नुहोस्, पक्कै होइन हेर्नुहोस्।
हो।
तर एक लेभलमा चाहिँ अझ प्रिभेन्सन गर्नलाई के त्यो डिपोजिट गरेर प्रिभेन्सन गर्नलाई चाहिँ हेल्प गर्छ केही हदसम्म। तथापि अलरेडी डिपोजिट भएको फ्याटलाई उयो हामीले हिउँ चिरे जस्तो गरेर चिर्ने त्यो मेकानिजम गलत हो, त्यो हुँदै होइन, त्यो गलत।
अब त्यसो भए कोलेस्ट्रोल कसरी कन्ट्रोल गर्ने भन्ने अब दैनिक आहार विहारको कुराहरू भयो अनि एक्सर्साइजेसहरूको कुराहरूले मात्रै रोक्न सक्छौँ, कागतीले त्यसलाई चाहिँ रोक्न सकिन्छ।
एक्ज्याक्ट त्यसले प्रिभेन्सन, हामीले अहिले पनि भने हाम्रो के हुन्छ भने मेडिसिन चाहिँ एक प्रिभेन्टिभ मेडिसिन हुन्छ, केही समस्या हुनुभन्दा अगाडि हुनै नदिने हो। यो कागती पानी यस्ता प्रिभेन्टिभ चिजहरू हुन् के। हामीले जस्तो ओबेज नहुने, फ्याट मोटो नहुने, त्यति मात्रै होइन शरीर मेन्टेन गरिराख्ने एउटा स्फूर्त केही प्रिभेन्टिभ चिज जस्तो कागती पानी भन्नुहोस्, अब अहिले त हुँदा हुँदा के अरे हामीले बिहान उठ्दा बित्तिकै पानी खाने भन्नुहोस् अथवा पुदिना पानी भन्नुहोस्, फाइदा गर्छ भन्नुहोस्, अनेक हुन्छन् यी प्रिभेन्टिभ चिजहरू हुने। हेर्नुहोस्, कुनै पनि डिजिज भइसकेपछि यिनीहरूले ठिक पार्छ भन्नु चाहिँ गलत मिथ्या।
डाक्टर साहब, अब अहिले असारको अन्तिम साउनको पहिलो हप्ताबाट अब कर्णालीमा भए हाम्रो वन जङ्गलहरूमा पाइने फलफुलहरू जो चाहिँ हामीले सदियौँदेखि खाइरहेका हुन्छौँ, घरमा हामीले रोपेका फलफुलहरू आरू, बखा, आरू, स्याउ, चुली होइन, खामु बिस्तारै पाक्दै जान्छ। हामीले के गर्छौँ भने त्यो कुनै बेला हुँदैन, मौसममा मात्र पाक्छ। पाएको बेलामा अब one day one apple no doctor भन्ने एउटा चाहिँ यो भनाइ अलिकति फरक हुनसक्छ, त्यो भनिन्छ। तर हामीले पाएको बेलामा ए 10 वटा स्याउ पनि एकैपटक लड्काइदिने होइन, खाइदिने, 10 वटा स्याउ ए मिठो रहेछ भनेर खाइदिने चलन हुन्छ। अब त्यसरी नै आरू पायो भने त्यसरी खाइदिन्छौँ, अरू पाकेका सबै फलफुलहरू त्यसरी खाइदिन्छौँ। यी फलफुलको उपयोग कति के कति मात्रामा गर्न सकिन्छ डाक्टर साहब, अलिकति स्वस्थ एउटा मान्छे हुनुको लागि?
मैले अघि पनि भने हेर्नुहोस्, धेरै खाएपछि घिउ पनि तितो हुन्छ। त्यही भएर फलफुल पनि हामीले लिमिटेडमा खाने हो। र तपाईँले अघि जोड्न खोज्नुभयो सिजनल फलफुलले केही झाडा पखाला रोग लाग्छ कि, एउटा कुरा के भने फलफुल खाएर झाडा पखाला रोग लाग्ने होइन है, यो कुराबाट हामी अहिले क्लियर हौँ। हो, त्यो फलफुल कुनै ब्याक्टेरिया भाइरससँग कन्टामिनेटेड छ भने, राम्रोसँग सफा गरेर खाएन भने। अर्को कुरा भने यो सिजन भने किन हुन्छ त, यो सिजनमा टेम्परेचर बढ्दो छ। हो, त्यो टेम्परेचर बढ्दो क्रममा फलफुल पाक्दाखेरि अथवा त्यो फलफुलमा टेम्परेचर त्यो ब्याक्टेरियालाई ग्रोथ हुन बढ्न सजिलो हुन्छ, हेल्प हुन्छ क्या। हो, त्यस्तो चिज खायो भनेपछि चाहिँ बल्ल पछि झाडा पखाला लाग्ने, उल्टी हुने अथवा पखाला लाग्ने अथवा चाहिँ आउँहरू लाग्ने हुन्छ। त्यही भएर फलफुल आफैले चाहिँ झाडा पखाला लाग्ने चाहिँ होइन है, त्यही फलफुल सफा गरेर खायो भने राम्रो हुन्छ। र अर्को कुरा बुझ्नुहोस्, हिजोसम्म तपाईँ 2 मुठी चामलको भात खानुहुन्थ्यो, आज 10 मुठी खानु भने त भमिट होला नि त, ठ्याक्कै त्यही। आफूलाई चाहिने 2 दाना स्याउ 10 दाना खायो भने त भमिट होला नि, हाम्रो बडीको पनि त पेटको पनि त क्यापासिटी छ हजुर, स्टोमकको पनि हो। त्यही भएर चाहिँ हामीले यसलाई कसरी उ गर्ने चाहिँ ख्याल गर्नुपर्छ, लिमिटेड एमाउन्टमा खानुपर्छ जुनसुकै।
हुन्छ डाक्टर साहब, आज हामीले विभिन्न यो खानेकुरोको बारेमा र रोगको बारेमा, जसलाई चाहिँ हामीले आर्जन गर्ने रोग भन्छौँ, खानेकुराहरूबाटै केही रोगहरू हामीले आर्जन गरिरहेका हुन्छौँ, त्यो विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानीको लागि यहाँले समय दिनुभयो। व्यस्तताको, धेरै व्यस्तताको, व्यस्तता मात्र भन्दैन, धेरै व्यस्तताको साथमा पनि समय दिइदिनु भयो। त्यसको लागि डाक्टर साहबलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद, तपाईँ लगायत सम्पूर्ण हुम्ली जनतालाई धेरै धेरै धन्यवाद।